पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा विरुद्ध चैत 24 गते नै पक्राउ पुर्जी जारी भए पनि त्यसपछिको प्रक्रिया सोचे अनुसार अघि बढ्न सकेको छैन। विशेष गरी अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोल मार्फत जारी गरिने रेड नोटिस अहिलेसम्म जारी नहुनुले प्रकरणमाथि थप जिज्ञासा उत्पन्न गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि कानुनी रूपमा उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया सुरु हुने आशा गरिएको थियो। तर दुई साता बित्दा पनि सो प्रक्रिया प्रारम्भिक चरणमै अल्झिएको देखिन्छ। प्रहरी प्रधान कार्यालय भने यस विषयमा औपचारिक रूपमा मौन छ। अनुसन्धान जारी रहेको भन्दै अधिकारीहरू सार्वजनिक प्रतिक्रिया दिनबाट पन्छिन थालेका छन्। यसले पारदर्शिता र जवाफदेहितामाथि प्रश्न उठाएको छ। सामान्यतया उच्च तहका व्यक्तिहरूसँग जोडिएका संवेदनशील मुद्दामा यस्तो मौनताले थप आशंका जन्माउने गर्छ। जानकार स्रोतका अनुसार पक्राउ पुर्जीकै आधारमा सिधै रेड नोटिसका लागि पहल गर्न मिल्दैन। त्यसका लागि पर्याप्त कानुनी आधार, प्रमाण र प्रक्रिया पूरा हुनुपर्छ। यही कारणले नेपाल प्रहरी अन्तर्गतको नेसनल सेन्ट्रल ब्युरोले अझै इन्टरपोलमा औपचारिक पत्रचार नगरेको बताइएको छ। यो अवस्थाले दुईवटा प्रश्न उठाउँछ। पहिलो, पक्राउ पुर्जी जारी गर्न पर्याप्त आधार पुगेको भए रेड नोटिस प्रक्रिया किन अघि बढेन? दोस्रो, यदि प्रक्रिया अपुरो थियो भने पक्राउ पुर्जी जारी गर्न हतार किन गरियो? देउवा दम्पति विरुद्ध अस्वाभाविक आर्थिक कारोबारको आशंकामा अनुसन्धान भइरहेको छ। यसमा परिवारका अन्य सदस्य र नातेदारहरूको कारोबार समेत जोडिएको छ। यस्ता मुद्दामा तथ्य र प्रमाण सङ्कलन जटिल हुने भएकाले प्रक्रिया ढिलो हुनु स्वाभाविक मानिन्छ। तर सार्वजनिक चासो उत्पन्न भएको अवस्थामा ढिलाइले अविश्वास बढाउने खतरा रहन्छ। अर्कोतर्फ देउवा दम्पति हाल विदेशमा छन्। उनीहरू उपचारका लागि सिङ्गापुर गएको र त्यसपछि हङकङ पुगेको जानकारी बाहिरिएको छ। उनीहरू अझै नेपाल नफर्कनुले पनि प्रकरणलाई थप जटिल बनाएको छ। यदि रेड नोटिस जारी भएको भए इन्टरपोलका सदस्य मुलुकहरूले उनीहरूलाई पक्राउ गर्न सक्ने अवस्था हुन्थ्यो। देउवाले भने यसअघि सार्वजनिक वक्तव्य जारी गर्दै आफूमाथिका आरोप अस्वीकार गरेका छन्। आफ्नो सम्पत्ति पारदर्शी रहेको र सबै विवरण सम्बन्धित निकायमा बुझाइसकेको दावी उनले गरेका छन्। यसले मुद्दालाई कानुनी मात्र नभई राजनीतिक बहसको विषय समेत बनाएको छ। यस प्रकरणमा विगतका केही विवादहरू पनि जोडिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर नेपाल टेलिकमसँग सम्बन्धित निर्णयसम्मका विषय पुनः चर्चामा आएका छन्। विश्लेषकका अनुसार यस्ता प्रकृतिका मुद्दामा कानुनी प्रक्रिया अत्यन्त सावधानीपूर्वक अघि बढाउनु पर्ने हुन्छ। कुनै पनि कमजोरीले अन्तर्राष्ट्रिय स्तरमा नेपालको विश्वसनीयतामाथि असर पार्न सक्छ। त्यसैले प्रमाण सङ्कलन र कागजी प्रक्रिया पूरा नगरी रेड नोटिसमा हतार गर्नु जोखिमपूर्ण हुन सक्छ। तर सार्वजनिक दृष्टिकोण फरक छ। नागरिकहरू छिटो र स्पष्ट निर्णयको चाहना गर्छन्। विशेष गरी उच्च राजनीतिक व्यक्तित्वसँग सम्बन्धित मुद्दामा ढिलाइ हुँदा राज्य संयन्त्रमाथि अविश्वास बढ्न सक्छ। त्यसैले अहिलेको अवस्था गुपचुप जस्तो देखिए पनि भित्रभित्रै प्रक्रिया अघि बढिरहेको हुन सक्ने अनुमान गरिन्छ। तर जबसम्म आधिकारिक रूपमा प्रगति सार्वजनिक हुँदैन, तबसम्म प्रश्नहरू कायम रहिरहनेछन्।